हुर्केको भन्दैमा त सँगै बस्नुपर्छ।
हात चाहिँ नहाल्नु सर, त्यस्तो हामीले मैले के गल्ती गरेको छु?
तँलाई मान्छेको बुढीसँग अगाडि भएर
मैले के गरेको छु?
तैँले किन लग्छ मेरो घरमा आउने तँ अझ ओ गरेँ तैँले मेरो
हात हाल्नु चाहिँ किन भन्नु सर? बस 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 बस, किन हात हाल्नु यो क्यामेरा बन्द गर्नु सर।
तिमी
क्यामेरा कस्तो के क्यामेरा बनाउनु हँ?
मैले के गरेको छु? मैले के गल्ती गरेको छु?
त्यो अर्का स्वामीलाई त्यसो गरेपछि क्यामेरा बन्द गर्ने हँ?
मैले बन्द नगर्नु मैले।
तेरो बाउलाई बोलाउनु नबोलाउनु, फोन गर्नु नगर्नु।
मेरो गाउँको बहिनी हो, गाउँको बहिनी
यो भाइलाई चाहिँ चर्काउनु पर्ला सर। तिमी अर्काको स्वास्नीसँग त्यसरी बस्ने हँ? के हो तिम्रो पारा हँ?
होइन सर, गल्ती भइहाल्यो।
गल्ती भयो भन्न हो नि त, अर्का स्वास्नीसँग बस्नु।
अघि हात सँगै यो ब्ल्याङ्केट लिएर यहाँ बस्नु पर्ने कारण के छ?
यत्रो म्याट ओछ्याएर
यो लुगा लिएर यहाँ बस्नु
त्यो ब्ल्याङ्केट किनेको त यो पहिलादेखि नै थियो, उसले चाहिँ मलाई बत्ती हेर्न लगाएको भएर त्यो बत्ती।
3 महिना अगाडि यहाँ आउँथ्यो। सर घर मेरो यही हो, यिनीहरू यही भित्र छ। हेर्नुहोस् चप्पल र जुत्ता पनि छ।
ए हो र सर, छिराउँ त एकचोटि, खोल्न त खोल्न।
हेर्नुहोस् न, तिमीहरूको के पारा?
के होइन सर, हामी यहाँ गफ गरेर बसिरहेको छौँ, के गरेको छैन।
मान्छेको स्वास्नीसँग गफ गरेर बस्नु तँलाई लाज लाग्दैन अलिकति?
होइन, ऊ मेरो बहिनी पनि हो। अनि यहाँ
बहिनी पनि ढोका थुनेर यसरी बस्ने तिमीहरू? ओइ ओइ, तेरो चाहिँ के हो चाला?
होइन, त्यस्तो केही होइन, बसेको मात्र हो दाजु।
मलाई थाहा छ तेरो नौटङ्की 3 महिनादेखि भएको छ। 3 महिनादेखि नै सँगै बसौँ न सँगै सुतौँ न भन्दाखेरि तैँले के भन्थिस्? तेरो नौटङ्की यति भएको छ कि होइन, मलाई थाकेछ आज काम गरेर म सक्दिनँ भनेर तँ एकतिर सुत्नु जान्छ जाँदैनस्।
होइन, त्यस्तो केही पनि होइन, यो मेरो माइती गाउँको दाइ हो, त्यही भएर यहाँ
अनि माइती गाउँको दाई भन्दैमा यसरी ढोका थुनेर तँ कसरी बसिगयो त? तँ बाहिर बस्नु सक्दैनस्?
होइन, त्यो त हावाले लाग्यो होला, मैले उसले चाहिँ त्यो बत्ती हेरिदिनु भनेर बोलाएको थियो, त्यही भएर बत्ती हेरिदिनु आएको।
के सल्लाह हो तिमीहरूको?
अनि त्यसपछि सिधेर यसो गफ गरेर बसेर।
अनि तिमी बत्ती हेर्न आएको मान्छे अनि यतापट्टि लस्केर बसेको छौ त के हो? त्यसरी बस्छ बत्ती हेर्न आएको मान्छे?
सर हेर्नुहोस्, यिनीहरू मेरो बुढीको जहिले पनि यस्तै भएको कारणले तपाईँलाई मैले बोलाउनु पर्ने बाध्यता परेको।
होइन, त्यस्तो होइन सर।
के हो बहिनी तिमी अनि
यस्तै कुरा भनेर टारिदिन्छ।
त्यस्तो केही पनि
अनि मैले के भन्ने?
आफ्नो बुढो हुँदा हुँदै तिमी अनि ऊ के अर्कालाई ल्याएर राख्ने यहाँ हँ?
त्यस्तो केही पनि होइन, यहाँ दाइ आउनुहुन्थ्यो त्यही भएर।
यो म्याट स्याट ओछ्याएर बसेर छौ मजाले, तिमीहरू के हो यो? हँ,
अनि म्याट त पहिलेदेखि नै होच्याएको थियो। अनि यहाँ त्यो काम
ढोका सोका लाएर।
लुगा हेर्नु न, उता सिराक डस्न छ, म उता सुत्छु भनेर 3 महिनादेखि यी ब्ल्याङ्केट लिएर यो यहीँ सुत्छ, तर कोसँग सुत्छ मलाई थाहा भएन।
गरेर सके भएर चाहिँ एकछिन आराम गरेको हो। अनि गफ पनि
भित्रबाट बाहिरबाट चुकुल लगाएको हुन्छ, राति अब आउने कुरो भएन होइन, आउँदाखेरि ढोका खोल्न भने म चुकुल लगाएर सुतिसकेँ थाकेको छु भन्छ, यसले यी ब्ल्याङ्केट लिएर यो एक्लै यहाँ सुत्नु आएको।
खोइ त्यो कुरा त मलाई थाहा भएन होइन।
यो जहिले पनि 3 महिना भइसक्यो।
के हो भाइ तिमी? भाइ तिमी अर्का स्वास्नीसँग यस्तो गर्ने हो हँ? तिम्रो घर परिवार बालबच्चा के छ?
होइन, मैले त्यस्तो नराम्रो केही पनि गरेको छैन सर। म त अब उसले त्यो बत्ती बनाउनु बोलाएको थियो, अनि अब काम सकेर चाहिँ एकछिन अब गाउँको बहिनीसँग यसो अब धेरै भएको थियो भेट नभए नि यसो गफ गरौँ भनेर चाहिँ दुःख सुखको गफ गरेँ।
अनि नराम्रो गरे भयो के ढोका थुनेर बस्छ अनि गफ गर्ने भनेर अनि त्यस्तो उ गर्ने,
त बाहिर बस्नु सक्दैनस्? मान्छेको बुढीसँग त्यो ऊ बस्छस्, गाउँको दाइ भन्छस्, मैले देखेको छैन तँलाई त।
होइन, बहिनीसँग बस्नलाई के भयो त नि? अनि त्यस्तो नराम्रो केही गरेको छैन हामीले।
यिनीहरू अघि सँगै टाँसिएर बसिरहेको थियो सर, अहिले मगर यिनीहरूले दूरी टाढो गरेको हो। हेर्नुहोस् यहाँ अघि सँगै बसिरहेको थियो, क्यामेरामा होला पनि सायद।
त्यही भने अब दाइसँग त यसरी बस्दैन होला बहिनी। को दाइ हो?
हजुर।
दाइसँग अनि यसरी टाँसिएर बस्छ त?
होइन, त्यस्तो केही होइन, हामी यहाँ बसेको मात्र हो।
त्यही त, बस्न त।
झुट नबोल, तेरो 3 महिनादेखि त्यस्तो भइरहेछ।
अनि 3 महिनादेखि अब उसलाई खाना पकाएर पनि नदिने रे, आफ्नो आफ्नो पारामा हिँड्ने रे भन्दै थिए। अहिले दाजुले गुनासो पोख्दै थिए,
हो र त्यस्तो गरेको थियो र तिमीले?
छैन।
त्यसो भन्दै थियो। अनि आज यहाँ आज त अनि यहाँ पुरै यहाँ आएर बसेको छ।
छैन भन्छ, झुट नबोल।
ल मैले देखेँ अर्को केटासँग छ, कोही कोही को हो थाहा भएन दाइ, सर एकचोटि गइदिउँ न भनेर अनि हामी त आएको। यस्तो छ,
मेरो दाई, मेरो भाइ, मेरो काका भनेर जहिले पनि ढाँटेको ढाँटेको गर्छ। के गर्ने यसलाई?
सर अनि यो भिडियो त किन खिच्नु
त्यसो गरे हो बहिनी?
होइन,
भएको त नि? अनि यो साधारण कुरामा अनि
कस्तो साधारण कुरा।
साधारण कुरा तिमीलाई साधारण भयो होला, तिमी कहिलेदेखि आएको हो मलाई थाहा भएन, तर मलाई त 3 महिनादेखि मलाई यहाँ यसले यस्तो नौटङ्की गरिरहेछ।
यो त अनि मेरो गाउँको बहिनी हो, बच्चादेखि नै खेलेको, बच्चादेखि नै ऊ गरेको बहिनी
के साधारण भन्नु भाइ यस्तो?
त्यही भएर तिमीहरू यहाँ खेल्नु लाग्यो होला होइन?
होइन, खेल्न लागेको त होइन त्यस्तो। अब उसले यहाँ त्यो बत्ती बिग्रेछ भनेर बोलाएको थियो, मैले चाहिँ त्यो बत्ती हेरिदिएको।
ओइ सत्य बोल है,
अनि
त्यस्तो केही गरे होइन, त्यत्तिकै यहाँ बसेर कुरा मात्रै गरेको।
हँ भाइ तिमी के यसलाई साधारण भन्छौ?
झुट बोल्छस् फेरि अहिले हेर है, फेरि
अर्का स्वास्नीसँग बसेर तिमी साधारण भन्छौ यसलाई हँ?
उहाँको स्वास्नी हुनुभन्दा अगाडि त मेरो बहिनी हो नि त ऊ।
अनि बहिनीसँग यहाँ एउटै उसमा टाँसेर बस्छ यसरी हँ? को बस्छ यसरी ढोका लाएर? त्यही पनि के गर्दै थियो तिमीहरू? अँगालो मार्दै थियो अघि तिमीहरू।
सँगै हुर्काएको यत्रो बच्चादेखि नै चिनेको बहिनी हो यो, त्यस्तो नराम्रो हिसाबले बसेको होइन नि त हामी।
हुर्केको भन्दैमा त सँगै बस्नुपर्छ।
हात चाहिँ नहाल्नु सर, त्यस्तो हामीले मैले के गल्ती गरेको छ त्यस्तो?
तँलाई मान्छेको बुढीसँग अँगाल मारेर
मैले के गरेको छु?
तैँले किन मेरो बुढीसँग बस्छ? मेरै घरमा आउने तँ अझ तँ गर्ने?
बस
हात हाल्न चाहिँ किन परेछ?
बस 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 बस।
तैँले मेरो बुढीले किन अँगाल मारेर बस्छस्?
किन हात हाल्नु पऱ्यो?
तिमी
यो क्यामेरा बन्द गर्नु सर, यो
मेरो बुढी
के क्यामेरा
क्यामेरा
किन क्यामेरा बन्द?
कस्तो के क्यामेरा बनाउनु?
बन्द गर्नु। मैले के गरेको छु?
हँ, त्यो अर्का स्वास्नीलाई त्यसो गरेपछि क्यामेरा बन्द गर्ने?
मैले के गल्ती गरेको छु? मैले मेरो बहिनीसँग बस्नु नपाउनु?
हँ,
मैले
तिम्रो बहिनी रे? के को बहिनी?
मेरो गाउँको बहिनीहरू त यो
गाउँको बहिनी भनेर यहाँ अर्का कोठाभित्र यसरी टाँसेर बस्ने हो अर्का बुढीसँग?
के टाँसेको छु? त्यस्तो नराम्रो के गरेको छैन मैले। यसो अँगाल हालेको, मेरो बहिनीलाई अँगाल हाल्न पाउँदिनँ मैले।
अनि ढोका लाएर अँगालो हाल्ने? हँ,
तेरो आफ्नै बहिनी भए पनि मेरो
यहाँको अरू मान्छे बोलाइदिउँ,
ढोका लगाएको होइन, त्यो हावाले लागेको होला त्यो त।
स्वास्नी भए पनि तैँले अँगाल मार्न पनि पाउँदैन।
यहाँ अरू मान्छे बोलाइदिउँ, बोलाउँ। स्वीकार तिमी को हो भन, नभए चाहिँ अरू मान्छे बोलाएर फेरि यहाँ राम्रो कालो मुसो लाएर।
ओइ बोलाइ, तँ पनि उठ, बोल यहाँ बोल, तँ पनि उठ।
नानी उठ। तपाईँको श्रीमती हेर्नुहोस्, उहाँ अब पुरै बोल्दै बोल्दैन होइन, केही न केही छ क्या यो।
यहाँ गडबडी हुनुपर्छ।
जहिले पनि बोल्दै बोल्दैन छ। म त वाक्का दिक्का भएर अब बेलुका काम गरेर आएको हुन्छु है। अब ल्याउन केही बनाउन,
यसो गर नानी, तिम्रो माइतीमा फोन गर, यो तिम्रो दाइ हो कि थाहा पाइहाल्छ नि।
केही बनाउन भन्यो भने नि ए म थाकेको छु भन्छ। ल यता सँगै बसौँ न त भन्दाखेरि ल फोनै गर्नु पर्ला जस्तो छ।
यसो गरौँ, तपाईँको ससुराबालाई फोन गर्नु, यो गरिदिउँ।
फोन गरिदिउँ।
ओइ तेरो बाउलाई बोलाउँ कि नबोलाउँ, फोन गरौँ कि नगरौँ?
नगर्नु, त्यस्तो केही नराम्रो गरे होइन, चिनेको दाइ हो, त्यही भएर एकछिन बसेको।
ऊ ल हेर्नु, अहिले अब चिनेको चिनेको भन्नु थाल्यो भाइ।
चिनेको दाइले तेरो के नाटक
माइती गाउँको।
तिम्रो के हो, सत्य सत्य बोलिहाल त भाइ।
यो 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 भाइलाई चाहिँ यो चड्काउनु पर्ला जस्तो त।
मेरो गाउँको बहिनी हो यो, गाउँको बहिनी हो यो।
तिमी अर्काको स्वास्नीसँग त्यसरी बस्ने? हँ, के हो तिम्रो पारा? हँ, गल्ती भयो भनेर हुन्छ अर्का स्वास्नीसँग बसेन?
होइन सर, गल्ती भइहाल्यो आइन्दा
गल्ती भएर अघि हात सँगसँगै जुत्न आएको थिइस् त।
अँ,
अघिसम्म गाउँको बहिनी
होइन, मैले बहिनी सोचेर चाहिँ बसेको हो, त्यस्तो नराम्रो गरेको त होइन। अब तपाईँले नराम्रो सोध्नुभयो
बहिनी सोच, तैँले बहिनी सोचेको भए मेरो लोग्ने स्वास्नी उतापट्टि बस्ने ठाउँ छ। यो ब्ल्याङ्केट लिएर यहाँ बस्नुपर्ने कारण के छ?
यस्तो म्याट ओछ्याएर लगेर
होइन। अब यो ब्ल्याङ्केट यिनीहरू त यो पहिलादेखि नै थियो, उसले चाहिँ मलाई बत्ती हेर्न लगाएको भएर चाहिँ बत्ती
यो लुगा लिएर यहाँ बस्नुपर्छ। 3 महिना अगाडिदेखि नै यहीँ आउँथ्यो, तै आउँथिस् होला सायद।
तिमी
होइन, म होइन,
के हो, तिमीले बोलाएर आएको हो कि तिमी आफै आएको कि उसले बोलाएर आएको भन?
उसले फोन गरेर चाहिँ आएको हो म।
के भनेर आएको, के गर्नु पर्यो?
त्यो बत्ती हेरिदिनु, बत्ती बिग्रिएछ भनेर भन्यो।
तिमी बत्ती बनाउनु मेकानिक हो?
म बत्ती मेकानिक हो म।
होइन रहेछ भने खोइ, अनि त्यो रेन्चु सेन्चु केही पनि छैन त, त्यो पेचकस पेचकस खोइ,
खोइ हातमा के छ? खोइ तिम्रो यहाँ बत्ती बनाउनु आएको मान्छे के छ हातमा?
यहाँ हातमा अब सामान ऊ त्यहाँ राखेको छु मैले।
कहाँ राखेको छ खै?
सामान के नबुझिकन आएको छ।
केही छैन सामान। यसले यो हामीलाई हावा गफ लगाइदिएको हो। यसलाई त तँलाई के गाउँ समाज बोलाएर यहाँ के हो जुत्ता मार लाउँ? हँ,
होइन सर, त्यसो नगर्नु, एकचोटि गल्ती भइहाल्यो, छोडिदिनु।
के आउँछ बहिनी अब के हो, तिमीले को हो भन्छ? अब हेर, तिमीले साँचो साँचो बोल्यो भने अब बुढाले तिमीलाई उनी गर्न सक्छन्, सम्झाउन पनि सक्छन्, एकचोटिलाई माफी दिन पनि सक्छन्। के हो?
मलाई माया त लाग्छ सर।
अनि
अब के अरे मेरो पनि लभ परेर होइन, मागी बिहे गरेको हो पछि मलाई योदेखि माया लाग्छ।
अनि
तर 3 महिनादेखि यो लास्टै टेढो भइरहेछ सर। मैले भनेको नि उता सँगै बसौँ न, सँगै खाऊँ, उता सँगै बसौँ भन्दाखेरि नाइ मलाई ज्यान थाकिरहेछ, म एकान्तमा सुत्नुपर्ने भएर आएर यो ब्ल्याङ्केट त्यता उताको ब्ल्याङ्केट यो पुरानो ब्ल्याङ्केट लिएर आएर यहीँ सुत्छ यो।
अनि यस्तो माया गर्ने बुढो हुँदा हुँदै अनि के गरे बहिनी यस्तो? हँ, तिमीले गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन भन त?
ओइ भन्न है ओइ,
बोल बोल, यता हेर यता।
यता हेर बोल है बहिनी, के हो तिम्रो पारा? हँ, तिम्रो पारा ठिक लागेन नि त हामीलाई त।
यस्तै गर्छ सर, जहिले पनि यस्तै गर्छ। मलाई वाक्का दिक्का भएर तपाईँहरूलाई बोलाउनु पर्ने बाध्यता भयो। तैपनि यो मैले आइरहेको देखेको थिएँ, यसलाई फोन गरेको पनि मैले देखेको थिएँ, आइरहेको देखेको थिएँ। आएपछि यिनीहरू यहाँ भित्र छिर्यो, म लुकेर हेरिरहेको थिएँ काममा जान्छु भनेर। अनि लास्टमा मैले तपाईँहरूलाई फोन गरेर बोलाएको हो।
के हो बहिनी, के यत्तिकै बस्ने नबोली बस्ने हो? यो बहिनीको गल्ती नै छ जस्तो छ, केही यहाँ गडबडी छ।
ओइ सत्य सत्य बोल,
अब के गर्नुहुन्छ दाइ तपाईँ भन्नु ल,
भएको कुरा भनिदेऊ नि त,
अब के गर्ने के गर्ने? यसको बाउलाई बोलाएर अब उतापट्टि लगाइदिउँ कि के गर्ने के गर्ने भइरहेछ मलाई त।
के के भयो सत्य कुरा भनिदेऊ नि त। अब किन नराम्रो भन्नुहुन्छ त?
अब माया पनि लागिरहन्छ छोडौँ भने पनि।
अब के गर्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँकै कुरो छ। अब घरमा उसको माइतमा फोन गरिदिने हो कि के हो तपाईँले? अब के गर्ने हो तपाईँले भन्नु।
के गरौँ, तेरो बाउलाई बोलाउँ, दाजुभाइलाई फोन गरेर के गर्छस्,
अब यस्तो नानी सुन, अब बुढासँगै बसेर राम्रोसँग घर खाने हो भने अब एकचोटिलाई गल्ती भयो भन्ने हो भने अब उसलाई पठाइदिउँ,
के गर्छस् भन्।
अँ,
त्यसलाई एक दुई सौ हानेर पठाइदिनु भयो होइन होइन, अब उसँग जाने हो भने उसँग जान्छु भन, के गर्छौ?
तिमी के गर्छौ भन, के गर्छौ तिमी आफ्नो अब बुढासँग?
ठिकै छ, एकचोटिको लागि मैले गल्ती गरेँ, अबदेखि त्यस्तो गल्तीहरू गर्दिनँ।
साँच्ची हो नि दाइ?
हो।
अब यतिको थाहा भइहाल्यो, अब के स्वीकार्नु ऊ हो त?
आइन्दादेखि यस्तो भयो भने तेरो बाउ माइती बोलाएर मैले के गर्नुपर्छ तँलाई म ठेगाना लाउँछु नि फेरि।
त्यो कुरा मन्जुरी हो? एकचोटिलाई अब के माफी दिनै पर्ने हो त बुढाले?
जहिले पनि यस्तै गरेको कारणले मैले बोलाउनु पर्ने बाध्यता परेको हो।
अब
तँलाई मैले सम्झाउँछु भनेर कतिचोटि ओ यस्तो नगर भनेर कति मैले सम्झाएँ, होइन म पल्लोमा यस्तो छु आनन्दले, मलाई ज्यान थाकेको छ, यस्तो थाकेको छ, मलाई यस्तो भएको छ, त्यस्तो भएको छ भनेर तँ जहिले पनि नखरा देखाएको भएर मैले यो बोलाउनु पर्ने बाध्यता भएको। यार बुढी नभए तेरो माइतीसम्म नै कुरा लान्थेँ मैले। अब किन यो माया गरेको मान्छेले किन छुट्याउनु, यति गरेपछि अलिक सुध्रिन्छ कि भनेर मैले यो गर्नु खोजेको छ। तर तँलाई चाहिँ त्यतिकै छोड्नु, यो के भने मेरो बुढी हो, मेरो परिवार हो भनेर थाहा हुँदैन, तँ चाहिँ यस्तो गर्न आउनु चाहिँ हुँदैन थियो।
ल दाइ,
उसले बोलायो होइन, म त उसले बत्ती बलाउनु बोलाएर आएको हो, त्यस्तो नराम्रो हिसाबले आएको त होइन।
के आशले आइस, के हिसाबले आइस, तँ कस्तो उताले आइस?
तपाईँले नराम्रो सोच्नुभयो, तैपनि अब हुन हो मेरो गल्ती भएकै हो, किनभने म केटा मान्छे नभएको ठाउँमा केटी मान्छेले बोलायो भन्दैमा आउनु मेरो गल्ती त गल्ती नै हो सर।
ढोका थुनेर चाहिँ किन बसेको त? आउनु गल्ती होइन, तर ढोका थुनेर भित्र बस्नु गल्ती हो।
होइन, ढोका त ल हामीले लगाएको होइन, अब त्यो हावाले लाग्यो होला, त्यो अन्जानमा भयो होला त्यो, तर त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म भएको छैन हाम्रो।
अनि अँगाल मारेर चाहिँ किन बसिरहेको त?
अँगालो त अब बहिनी हो, बच्चादेखि नै हुर्काएको बहिनी, यसरी अँगालो हाल्न त त्यो मायाले हालेको, त्यो नराम्रो नियतले हालेको त होइन सर। अब तपाईँहरूले चाहिँ देख्दा झट्ट देख्दाखेरि चाहिँ नराम्रो देख्नुभयो, नराम्रो सोच्नुभयो, अहिलेसम्म हाम्रो त्यस्तो नराम्रो भएको चाहिँ छैन अहिलेसम्म।
ल मैले त सहेँ, तेरो यो विशाल छातीले सहनु सक्ने क्षमता छ कि छैन? तेरो स्वास्नीलाई अरूले अँगाल मार्यो भने तैँले सहनु सक्छस्?
त्यो त सक्दैन, त्यो जो तैँले सक्दैन सर त्यो।
अनि सक्दैनस् भने अर्का स्वास्नीलाई किन अँगालो मार्छस्?
तेरो
हँ?
किन अँगाल मारिस् त?
होइन, मैले त बहिनी सम्झेर अँगालो हालेको त्यस्तो।
हेर हेर भाइ, अब तिमीले गल्ती गरिहालेछौ, तिमी अब राम्रो मुखले अब यस दाइले सम्झाए होइन, तिमी अब त्यसो भए तिमी जाऊ।
हजुर सरी सर, अब एकचोटि गल्ती भइहाल्यो, आइन्दा यस्तो अब तपाईँ नभए बेला आउने त्यस्तो चाहिँ गर्दिनँ अब।
सुन बहिनी, सुन बहिनी,
ल जा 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 तँ जा।
सुन बहिनी, अब त्यस्तो गर्ने, फोन गर्ने, अब बोलाउने काम नगर।
आइन्दा यता सुन, आइन्दा यस्तो दोहोऱ्या नदोहोऱ्याओस्, यस्तो हुँदा पनि नहोस्। यो ब्ल्याङ्केट लगेर उता हाम्रो ओछ्यानमा लैजा ल, यता बस्ने होइन त।